शवकै थुप्रोको अर्को छेउमा भक्कानिएर रुँदै थिइन् पिरमकली विक। भूकम्पमा उनका बुबाआमा र दुईजना दाईहरूको मृत्यु भयो। काकाको काखमा बसेर रोइरहेकी पिरमकलीले गुमाउन बाँकी अब केही रहेन। नलगाड जाजरकोट घर अगाडि बारीमा शवको थुप्रो थियो। त्यही थुप्रोको एउटा कुनामा टोलाइरहेकी थिइन् कमला विक। कमला एक्कासी त्यहाँबाट जुरुक्क उठिन्। दौडिँदै भत्किएको घरमा पुगिन्। हे प्रभु, तैँले मेरो मुटुको टुक्रालाई किन लगिस्? मैले अस्ति मात्रै नयाँ कपडा किनेर ल्याइदिएकी थिएँ। मेरो नातिलाई त्यही कपडा लगाएर पठाउँछु। बिलौना गर्दै उनी कपडा निकाल्न भत्किएको घरतिर लागिन्, तर त्यहाँ कपडा भेटिएन। शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी छोरा, बुहारी र सानो नाति गुमाएकी उनी आइतबार आफ्ना प्रिय मान्छेहरूको अन्तिम विदाईमा थिइन्। विदाई गर्नु अगाडि उनी आफ्नो नातिलाई नयाँ कपडा लगाएर पठाउन चाहन्थिन्। अब बजै भन्दै मेरो नाति कहिल्यै आउँदैन, कमलाले बिलौना गरिन्। मैले तेरो के बिगारेको थिएँ र दैव, तैँले मेरो सबथोक लुटिस। शुक्रबार बेलुकी खाना खाएर जाजरकोट नलगाड नगरपालिका 1 चिउरीकी कमला बिस्तरामा गइन्। उनीसँगै घरको पल्लो कोठामा सुत्न गएका थिए छोरा भीमसेन विक, बुहारी कमला विक र नाति सुभाष विक। राति 11:47मा बसेको घर एकाएक हल्लियो। ठुलो गर्जनसहित भित्ताहरू भत्किन थाले। हामी बुढाबुढी हत्तपत्त बाहिर निक्लियौँ। हामी बाहिर नआउँदै घरको भित्ता एक्कासी गर्ल्याम्म खस्यो। उनले भनिन्, हेर्दा हेर्दै छोरा, बुहारी र नाति पुरिए, मेरो त होस नै गएछ। उनी होसमा आउँदा पुरै घर भत्किसकेको थियो। आफूसँगै सुत्न गएका छोरा, बुहारी र नातिको शरीर सेतो कपडाले ढाकिएको थियो। आफैसँग सुत्न गएका छोरा, बुहारी र नातिको लास देखेपछि उनलाई सबथोक गुमेझैँ लाग्यो। त्यो सानो नाबालक लिनुभन्दा उही नलग्या हुन्या नि भगवान, त्यो निर्दोष बच्चाको के दोष थियो र? फेरि उनले भगवानलाई प्रश्न गर्दै बिलौना गरिन्। शवकै थुप्रोको अर्को छेउमा भक्कानिएर रुँदै थिइन् सोही ठाउँकी पिरमकली विक। उनको अगाडि चारवटा शव थिए। आफ्नो काकाको काखमा बसेर रोइरहेकी पिरमकलीले गुमाउन बाँकी केही थिएन। शुक्रबार मात्रै भारतबाट घर आएका थिए बुबा हिरे कामी। लामो समयपछि बुबा भारतबाट आएकोले उनको घरमा खुसियाली छाएको थियो। खाना खाएर सुत्न गएका उनका बुबा आमा र दुईजना दाजुहरू फेरि कहिल्यै उठ्ने छैनन्। भूकम्पमा परी उनका बुबा हिरे कामी, आमा चन्द्रा विक, दाईहरू विमल र सुनिलको मृत्यु भयो। जेठी दिदीको बिहे भइसकेको छ, अब उनी एक्लो भएकी छन्। पिरमकली बस्ने घर भत्किएको छ। कहाँ बस्ने, के खाने कुनै टुङ्गो नै छैन। स्थानीय दलवीर बिटालुकी श्रीमती र छोराको मृत्यु भएको छ। दलवीर भने परीक्षा दिन नेपालगञ्ज गएका थिए। गाउँकै धनबहादुर महरका 7 वर्षीय छोरा प्रवेश महरको पनि मृत्यु भएको छ। स्थानीय दत्त कुमाईको पनि ज्यान गयो। छोरा बाहिर थिए। घरमा भएका श्रीमती र आमा घाइते छन्। दुवैको नेपालगञ्जमा उपचार भइरहेको छ। शुक्रबार गएको भूकम्पमा परी चिउरी गाउँका मात्र 13 जनाको मृत्यु भएको छ। उनीहरू सबैको भेरी नदीमा सामूहिक दाह संस्कार गरिएको छ। भूकम्पमा परी निधन भएकी नलगाड नगरपालिकाका उपमेयर सरिता सिंहको पनि आइतबार अन्त्येष्टि भएको छ। नलगाडका बासिन्दा उपमेयर सिंहसहितलाई अन्तिम श्रद्धाञ्जली दिन भेरी किनारामा जम्मा भएका थिए। भूकम्पमा परेर ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली दिन उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितका नेताहरू पुगेका थिए। उप प्रधानमन्त्री खड्काले उपमेयर सिंहलाई राष्ट्रिय झण्डा ओढाएर अन्तिम विदाई गरे। प्रियजनको अन्तिम विदाईमा त्रिवेणी पुगेकाहरूको आँखा भिजेका थिए। भूकम्पले उपमेयर सहित नलगाडका 55 जनाको ज्यान लिएको छ। दर्शक महानुभावहरू,